फेसबुकमा #BMW क्याप्सन राखिएको पोस्ट किन भइरहेका छन् भाइरल? तपाई फेसबुक प्रयोग गर्नुहुन्छ भने पक्कै पनि #BMW क्याप्सन राखिएको पोस्ट पक्कै देख्नुभएको होला। पोस्ट नेपाली भए पनि त्यसमा अङ्ग्रेजीमा 10 unknown facts about BMW caption लेखेको देखिन्छ। कतिपयले यस्तै पोस्टको आडमा प्रयोगकर्तालाई अनावश्यक लिङ्कहरू पुर्याइरहेका हुन्छन्। कतिपयले प्रयोगकर्तालाई जति लिङ्क क्लिक गर्यो त्यति नै पैसा कमाउन सकिने प्रोग्राममा भाग लिएका हुन्छन्। लिङ्कमा क्लिक गराउने लोभले केहीले यस्ता पोस्ट गरिरहेका हुन्छन्। आखिर केही फेसबुक पेज सञ्चालकले किन जुनसुकै पोस्टमा #BMW tag राखेका होलान्? यो राख्दा के फाइदा हुन्छ त? सबैभन्दा पहिलो कुरो त यी पोस्ट लिस्टिकल बुँदागत फर्म्याटमा राखिएका हुन्छन्। यो फेसबुकका लागि धेरै चर्चित फर्म्याट पनि हो। सूचीको रूपमा पोस्ट राख्दा प्रयोगकर्तालाई पढ्न सजिलो हुन्छ। यस्तोमा पोइन्ट्सहरू छोटो हुने भएकाले धेरै प्रयोगकर्ता पढ्न खोज्छन्। लामा पोस्ट पढ्न नसक्नेहरूका लागि यस्ता पोस्ट उपयुक्त मानिन्छन्। त्यस्तै कुनै विश्वचर्चित कम्पनीका बारेमा जान्न चासो अधिकांशलाई हुन्छ। त्यसैले यस्तो कन्टेन्ट प्रयोगकर्तामा रोजाइको पर्छ। उनीहरूले पोस्ट पढ्छन्, लाइक, कमेन्ट र सेयर गर्दछन्। यस्तो हुँदा इन्गेजमेन्ट बढ्छ। फेसबुकले सधैँ ती पोस्टहरूलाई बढी महत्त्व दिन्छ जसले धेरै लाइक, कमेन्ट वा सेयर पाउँछन्। विशेष गरी BMW वा कारका फ्यानहरू अननोन फ्याक्ट भन्ने खालका पोस्टहरूलाई सजिलै मन पराउँछन् वा सेयर गर्छन्। जति धेरै मानिसहरूले प्रतिक्रिया जनाउँछन्, फेसबुकले त्यो पोस्ट अरू मानिसलाई देखाउन थाल्छ। यसरी नै पोस्ट फैलिन्छ। BMW प्रेमीले ह्यासट्याग मार्फत यस्ता पोस्ट सजिलै पत्ता लगाउन सक्छन्। BMW विश्वभर निकै लोकप्रिय भएकाले यस किसिमका पोस्टहरू सजिलै भाइरल हुन्छन्। एकपटक BMW सँग सम्बन्धित कुनै पोस्ट भाइरल भएपछि अन्य पेज वा प्रयोगकर्ताले त्यसको पोस्टहरूको सफलता देख्छन् र अनेकौं पोस्टहरू बनाउन थाल्छन्। अल्गोरिदमको यो तरिकालाई केवल सामान्य फेसबुक प्रयोगकर्ताहरूले मात्र प्रयोग गरिरहेका छैनन्, विभिन्न संस्थाले पनि यो विधि प्रयोग गरिरहेका छन्। विशेष गरी मार्केटिङमा यस्तो ट्याग बढी प्रयोग भएको देखिन्छ।